तत्कालीन अवस्थामा चाहिँ धिरजप्रताप सिंहलाई चाहिँ विश्वराज पोखरेलले स्वीकार्न नसकेर अदालतसम्म पुगेको, अदालतले पनि त्यहाँबाट चाहिँ तिमी होइनौ भनिदिएको अवस्थामा चाहिँ राजीनामा दिएको, त्यो होइन र भने।
कस्तो राम्रो प्रश्न गरिदिनु भयो। स्वीकार नसकेकै हो त, किनभने फोर्समा क्रम सङ्ख्याको पनि अगाडि र पछाडि हुन्छ। म त 18 महिना 17-18 महिना सिनियर थिएँ प्रत्येक पदमा, फेरि डिआइजीमा पनि सिनियर थिएँ, एआइजीमा पनि सिनियर थिएँ, एसएसपीमा पनि सिनियर थिएँ। मैले राम्रो काम गर्दा प्रतिस्पर्धामा अगाडि आउँदै आउँदै गर्दाखेरि नम्बरको सिनियरिटी हुँदाखेरि स्वीकार छ? तपाईँ स्वीकार्नु कुनै पनि इमान्दार मान्छेले स्वीकार्नु छैन, पहिलो कुरा। दोस्रो कुरा, अदालतको व्याख्या तपाईँलाई ठिक लाग्छ? हिजो नवराजको केसमा के व्याख्या गरेको थियो, आज म त्यत्रो सिनियर हुँदा के व्याख्या गर्यो? कसरी अदालतको जनविश्वास घटेको छ हेर्नुहोस् न तपाईँ। मैले रवि लामिछानेको कुरा त्यसै कारणले गरिरहेको छु, त्यसैले मैले मेरो आफ्नै विषय ठाउँ ठाउँमा उठाइरहेको त्यसै कारणले त्यो जनता, मैले हारिनँ बाबा, मैले हारिनँ, तर मलाई दुःख के लाग्छ भने मेरो न्यायालयले हार्यो। मेरो न्यायालय हार्नु हुँदैन। म पनि न्यायालयमा 4 वर्ष काम गरेको मान्छे हुँ। न्यायालय कहिले हार्नु हुँदैन, न्यायालयमा कहिले जनताको अविश्वास सिर्जना हुनु हुँदैन। त्यसले मुलुक समाप्तिको बाटोतर्फ अगाडि बढ्छ। न्यायालय त्यस्तो विश्वास र त्यस्तो निष्पक्षता साथ रहनुपर्ने हो। मैले हारेँ भन्ने ठाने तपाईँले, त्यही मैले बुझाइ छ। विद्वानहरू वर्गबाट विश्वराज पोखरेलले हार्यो, न्यायालय हार्यो, न्यायालय हार्यो मेरो केसमा। 18 महिना सिनियरलाई सिनियर मान्छे हो भन्न सकेन, फोर्समा यस्तो नियम लागु हुँदैन भन्न सकेन, अगाडिको व्याख्यालाई आफूले पिछा गर्न सकेन, अनि न्यायालय हार्यो कि म हारेँ? तपाईँहरू जसले जे भन्यो त्यसमा लाग्ने होइन। तपाईँहरू जस्तो पत्रकारहरू, तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरूले हामीले देश बचाउने हो क्या। न्यायालय हार्यो मैले भन्छु मेरो केसमा।